त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका प्रमुख तथा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 7 गते नियन्त्रणमा लिएपछि नेपाली राजनीति तरङ्गित बनेको छ। प्रारम्भिक अनुसन्धानमै भट्टराईको संलग्नतामा भिजिट भिसाको नाममा भइरहेको अघोषित मानव तस्करी खुल्न थालेपछि गृहमन्त्री रमेश लेखक समेत विवादमा तानिएका छन्। आयोगको छानबिनमा भट्टराईले गृहमन्त्रीको सचिवालयका बद्री तिवारी, जनक भट्ट, गणेश दत्त ओझा र विमल पौडेलसँग नियमित सम्पर्क राख्दै आएको तथ्य खुलेपछि मन्त्री लेखकमाथि नैतिक र राजनैतिक आचरणको गम्भीर प्रश्न उठेको हो।
भ्रष्टाचारको कारबाही 5वटा गर्नुहोस्, 10वटा गर्नुहोस्, तर त्यसलाई सफल बनाउनुहोस्। यस्तो सफल बनाउनुहोस् कि त्यो एउटा ज्वलन्त नजिरका रूपमा रहोस्, मान्छे थरथर काँपुन् हो, र एउटा लागोस् कि आम मान्छे जो भ्रष्टाचारी छ उसलाई लागोस्, आम मान्छे त भ्रष्टाचारी हुँदैन, सरी, आम मान्छेलाई लागोस् कि भ्रष्टाचार गर्नु हुँदैन।
कोही पनि नउम्किउन्, खास अपराधी आम मान्छेलाई लागोस्।
यो पातालबाट पनि यो ऐरावणलाई चाहिँ झिकेर ल्याए जस्तो त्यो चाहिँ अख्तियारले झिक्दछ, सार्वजनिक गर्दछ र प्रमाणित गर्दछ भनेर। यो लाजमर्दो हिसाबले सयौं मान्छेलाई कारवाही गर्ने, 4जना मान्छे थुना पर्दैनन्, 4जना मान्छे चाहिँ के भने एउटा सजाय पाउने अवस्थामा पुगेको हुँदैन। हामी के गर्छौँ भने भ्रष्टाचार पनि अब थर्काउनलाई यो भ्रष्टाचारको कारवाही पनि थर्काउन आउने भयो।
सामान्यतः एक सरकारी कर्मचारी पक्राउ पर्दा मन्त्रीमाथि सिधा संलग्नताको प्रश्न उठ्दैन, तर यस प्रकरणमा गृह मन्त्रालयभित्रै गहिरो सेटिङ र सङ्गठित गिरोह संलग्नता देखिँदा गृहमन्त्रीको भूमिकामाथि गम्भीर प्रश्न उठेको हो। भिजिट भिसाको आवरणमा खाडी मुलुक र युरोपसम्म मानव तस्करी भइरहेको, त्यो नेटवर्कले गृहमन्त्रीको नामको प्रयोग गरेर लाखौं रुपैयाँ असुली गरिरहेको र त्यसबाट हुने आर्थिक लाभ मन्त्रीका वरिपरिका कर्मचारी मार्फत व्यवस्थापन भइरहेको भन्ने आरोपहरू सार्वजनिक भइरहेका छन्। गृहमन्त्री रमेश लेखकको नाम प्रयोग गरी दैनिक 50 लाख रुपैयाँसम्म असुली हुने गरेको आरोप समेत सार्वजनिक भएका छन्। भिजा सेटिङको नाममा मन्त्रीको सचिवालयका कर्मचारीहरूकै संलग्नता देखिएपछि लेखकमाथि शङ्का गर्नेहरूलाई थप बल पुगेको हो। रमेश लेखकका सचिवालयका सदस्यहरूको गृह मन्त्रालयका सहसचिवसँगको सिधा सम्पर्क देखिएपछि कतै भिजिट भिजा प्रकरणमा रमेश लेखकको आवरणमै भएको त होइन भन्ने संशय पनि व्यक्त भइरहेको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको नाम जोडिएपछि नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले उनलाई नैतिकताका नाममा राजीनामा दिन सुझाव दिएका छन्।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या।
भट्टराई पक्राउ पर्नु अघि नै गृह मन्त्रालयले उनलाई सरुवा गरेर पाँच थरका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालालाई अध्यागमन प्रमुख बनाएको थियो। रातारात गरिएको सरुवाले पनि मन्त्रालयको नियतप्रति शङ्का उब्जिएको छ। आयोगको अनुसन्धान अझै जारी छ, तर मन्त्रीको मौनता र सचिवालयका कर्मचारीहरूको संलग्नता उजागर हुँदै जाँदा सरकार र मन्त्रालय दुवैको विश्वसनीयता सङ्कटमा परेको छ। मन्त्री लेखकमाथि उठेका सबै आरोपहरूलाई हेर्दा उनको नैतिक धरातल कमजोर देखिएको छ। यस्तो अवस्थामा गृहमन्त्रीको मौनता र कुनै औपचारिक स्पष्टीकरण नआउनु लोकतन्त्र र जवाबदेही शासन प्रणालीका लागि खतरा भएको जानकारहरूको बुझाइ छ।